लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने शासन अर्थात् गभर्नेन्स यो टपिक छुटाउनै मिल्दैन। ल, आज यसबाट जाँचमा सोध्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के छन्, फटाफट हेरिहालौँ।
एउटा कुरा त के पक्का हो भने नि, यो टपिकबाट लोकसेवामा एउटा न एउटा एमसीक्यू त 100% आउँछ। त्यसैले एकदमै ध्यान दिएर सुन्नुहोस् है।
त्यसो भए नेपालको गभर्नेन्सबाट जाँचमा आउन सक्ने हाई यिल्ड फ्याक्ट्स, मतलब जान्नै पर्ने कुराहरू के के हुन् त? ल, आउनुहोस्, यसलाई एकदमै सरल तरिकाले बुझौँ।
ल, सुरु गरौँ सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तबाट। त्यो हो कानूनको शासन अथवा रुल अफ ल। यो नै गभर्नेन्सको जग हो है।
अब यो रुल अफ ल भनेको के हो त? सिधा भाषामा भन्दा यो यस्तो सिद्धान्त हो जहाँ कोही पनि कानूनभन्दा माथि हुँदैन, सरकार पनि हुँदैन। सरकारले जे पनि काम गर्छ, त्यसको कानूनी आधार हुनुपर्छ। अनि केही विवाद भयो भने त्यसको छिनोफानो कसले गर्छ? स्वतन्त्र न्यायपालिकाले। यसले गर्दा के हुन्छ भने सरकार मनपरी गर्न पाउँदैन, ऊ सीमित र जवाफदेही हुन्छ।
ठिक छ, अब हाम्रो संविधानमा चाहिँ रुल अफ ललाई बलियो बनाउने खम्बाहरू के के छन् त? हेर्नुहोस् है, संविधानको प्रस्तावनामै यो कुरा लेखिएको छ। अनि भाग 3 मा भएको मौलिक हकहरू, स्वतन्त्र र सक्षम न्यायपालिकाको व्यवस्था, शक्ति पृथकीकरण अनि संवैधानिक उपचारको हक, यी सबैले नै कानूनको शासनलाई बलियो पारेर राखेका छन्।
कानूनको शासनपछि आउँछ अर्को एकदमै महत्त्वपूर्ण कुरा, त्यो हो शक्ति पृथकीकरण, सेपरेसन अफ पावर्स। नामैले क्लियर छ, शक्तिलाई एकै ठाउँमा थुप्रिन नदिन र दुरुपयोग हुनबाट रोक्न यसलाई बाँडफाँड गरिएको हुन्छ।
ल, अब यो स्लाइडमा चाहिँ एकदमै ध्यान दिनुहोस् है। यहाँबाट एमसीक्यूमा सोध्ने सम्भावना एकदमै धेरै छ। शक्ति पृथकीकरण दुई किसिमको हुन्छ। पहिलो, होरिजोन्टल सेपरेसन। यो भनेको सरकारका तीन अङ्गहरू, मतलब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको शक्ति बाँडफाँड हो। अनि दोस्रो, भर्टिकल सेपरेसन। यो भनेको सङ्घीय, प्रदेश र स्थानीय तह, यी तीन तहका सरकार बीचको शक्ति बाँडफाँड हो। होरिजोन्टल र भर्टिकल, यो दुईटामा झुक्किनु भएन है।
हाम्रो संविधानले देशलाई तीन तहको सङ्घीय संरचनामा लगेको छ। सबैलाई थाहै छ, सङ्घ, प्रदेश र स्थानीय। माथि सङ्घीय सरकार, बीचमा प्रदेश सरकार अनि आधारमा स्थानीय सरकार।
ल, अब अर्को टपिकमा जाउँ, राज्यका निर्देशक सिद्धान्तहरू। यिनीहरू भनेको चाहिँ सरकारको लागि एउटा कम्पास जस्तै हो, जसले देशलाई कता लैजाने भनेर बाटो देखाउँछ।
अनि यो कहाँ छ त संविधानमा? यो छ भाग 4 मा। यो भाग नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण छ है परीक्षाको लागि, घोक्नुस्, भाग 4।
यी सिद्धान्तहरूको काम भनेको शासनलाई गाइड गर्ने हो, तर यहाँनिर एउटा ठूलो एमसीक्यू ट्र्याप छ, एकदमै ध्यान दिनुहोस्। संविधानको धारा 55 ले के भन्छ भने यी सिद्धान्तहरू कुनै पनि अदालतमा लागू गराउन सकिँदैन। यसको मतलब के हो भने सरकारले यो सिद्धान्त मानेन भनेर हामीले अदालतमा मुद्दा हाल्न पाउँदैनौँ। याद राख्नुहोस् है, यो नन जुस्टिसिएबल हो।
ल, अहिलेसम्म पढेको कुरा कतिको दिमागमा बस्यो त? आउनुहोस्, फटाफट केही एमसीक्यू प्र्याक्टिस गरेर टेस्ट गरिहालौँ।
पहिलो प्रश्न, नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू उल्लेख गरिएको छ? अप्सनहरू: ए भाग 3, बी भाग 4, सी भाग 5 अनि डी भाग 21। सोच्नको लागि 3 सेकेन्ड। ल, के होला उत्तर? यसको सही उत्तर हो बी भाग 4। भर्खरै भनेको थिएँ नि, यो एकदमै महत्त्वपूर्ण छ भनेर।
ल, दोस्रो प्रश्न, सङ्घीय, प्रदेश र स्थानीय सरकारहरू बीचको शक्तिको विभाजनलाई के भनिन्छ? अप्सनहरू: A horizontal separation of power, B judicial review, C vertical separation of power कि डी कन्स्टिट्युसनल सुप्रिमेसी। 3 सेकेन्ड सोच्नुहोस्।
सही उत्तर हो C, vertical separation of power. याद छ है, तह तहको सरकार बीचको शक्ति बाँडफाँड भनेको भर्टिकल सेपरेसन हो।
ल, अन्तिम प्रश्न। यो चाहिँ अलिकति घुमाउरो छ है। यदि राज्यको कुनै निर्देशक सिद्धान्त लागू भएन भने के कुनै नागरिकले अदालतमा मुद्दा हाल्न सक्छ? अप्सन्सहरू: ए सक्छ, जुनसुकै अवस्थामा, बी सक्छ, तर सर्वोच्च अदालतमा मात्र, सी सक्दैन, किनकि यो अदालतबाट लागू गराउन मिल्दैन, वा डी यदि कानून बनेको छ भने मात्र सक्छ। सोच्नुहोस् है।
यसको सही उत्तर हो सी, नो, सक्दैन। अघिको एमसीक्यू ट्र्याप याद छ?
संविधानको धारा 55 ले नै यो अदालतबाट लागू हुँदैन भनेर स्पष्ट पारेको छ। आशा छ यो ट्र्यापमा पर्नु भएन होला।
ल, एकदम राम्रो। अब जानु अघि आज पढेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकैछिनमा सरर रिभाइज गरौँ।
यो पाँच कुरा दिमागमा राख्नुभयो भने गभर्नेन्स टपिकबाट आउने एमसीक्यू बिग्रिँदैन। नम्बर 1, शासनको आधार रुल अफ ल हो। नम्बर 2, शक्ति हरिजोन्टली, मतलब व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा बाँडिएको छ। नम्बर 3, शक्ति भर्टिकली, मतलब सङ्घ, प्रदेश, स्थानीय तहमा पनि बाँडिएको छ। नम्बर 4, राज्यका निर्देशक सिद्धान्तहरू संविधानको भाग 4मा छन्। अनि सबैभन्दा महत्त्वपूर्ण नम्बर 5, यी सिद्धान्तहरू गाइड मात्र हुन्, अदालतबाट लागू गराउन सकिँदैन।
अर्को यस्तै महत्त्वपूर्ण टपिकको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला अनि पछि रिभाइज गर्न सजिलो होस् भनेर यो सामग्रीलाई सेभ गरेर राख्नुहोस् है।
र हो, थप फ्री जीके मटेरियल्स, फ्ल्यास कार्ड्स र मक टेस्टहरूको लागि हाम्रो वेबसाइट www.loksewa.onlineमा जानुहोला। सबैलाई शुभकामना।